यहाँ चाहिँ मदन भण्डारी फेरि कस्तो अचम्म लाग्दै हो भेना। यता साइड लाग्न पर्ने घिउ, दाल, आलु, अनि यो फिलिङ्गे कटहर, आलु र यो के रहेछ, अनि आलु र कटहर रहेछ, अनि यो चाहिँ अचार। मैले चाहिँ हात धोएको छुइनँ, अब हात धोएर। नमस्ते guys, welcome back to my channel, it's me Bishal Tamang. अनि आज चाहिँ हामी छिन्ताङ देवीको मन्दिर जान आँटेको छौँ। हामी मतलब चाहिँ आन्टी अनि यहाँ सुषमा दिदी हुनुहुन्छ अनि भेनाहरू हुनुहुन्छ, अनि ठ्याक्कै त्यहाँदेखि मलाई अरू चाहिँ थाहा छैन होइन, को को हुनुहुन्छ भनेर अहिले त्यहाँ पर गइसकेपछि थाहा हुन्छ। अनि त्यसको लागि चाहिँ मैले नरिवल पनि ल्याइसकेको छु। आन्टीले मलाई नरिवल ल्याउनु भन्नुभएको थियो, नरिवल चढाउनु अरे होइन। अनि आफ्नो मनको कामनाहरू चाहिँ त्यहाँनिर राख्दाखेरि यसो पुरा हुन्छ भन्ने कुरा गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ मैले नरिवल ल्याएँ। अनि अब यो नरिवल राख्नको लागि मलाई चाहिँ आन्टीले एभोकाडोको पात टिप, त्यसको टपडा गाँस्नुपर्छ भन्नुभएको छ। अनि म चाहिँ एभोकाडोको पात टिप्नु जाँदैछु। यहाँ एभोकाडो फल्दैछ है, कति धेरै फल्यो। मैले चाहिँ फेरि पनि टिपिसकेको छु कति। ल, हाम्रो आन्टीले चाहिँ यहाँनिर पात बुन्नु हुँदैछ, एभोकाडोको पातको दुना। हामी कहाँ जान आँटेको आन्टी?
देवीथानमा चाहिँ देवीको दर्शन गर्नु जानु आँटेको। अब सुषमा दिदी आएको छ, उनीहरू नानीको पनि अब आज जन्मदिन अरे, उसको जन्मदिनको दिनमा चाहिँ देवीथान गएर पूजासुजा गरेर फर्केर आउने, पर मामालीमा गएर खानासाना खाने अनि आउने।
हाम्रो आन्टीको माइती पनि उतै हो है। हुन चाहिँ दिदीको बर्थडे हो आज?
यो होइन उनीहरू एडिसको।
ए नानीको बर्थडे चाहिँ हो। ए ल, म चामल ठिक पार्ने होइन अब।
ठिक्कै त्यति एक मुठी जति
कति एउटा टपरीमा
होइन, प्लास्टिकको पाउ पार्ने, उतै चामलहरू हाल्ने क्या, फुलहरू पनि टिप्ने, फुल
मैले चाहिँ के के लानुपर्छ? मैले चाहिँ के के लानुपर्छ?
चामल फुल त्यो अबिर अनि केसरी सबै रेडी गर्ने, यतिकै प्लास्टिक पोकामा सबै हाल्नुपर्छ।
हो, अब चाहिँ म फुल टिप्न जाँदैछु। हेलो दाजु, Good morning.
के छ तिम्रो खबर? Morning.
ठिक छ दाजु, तपाईँको के छ? म त को पो भन्दैछु, अशोक दाइ पो हुनुहुँदो रहेछ। फुल टिप्नु पर्ने, अब यो फुल टिप्नु मिलेन। कुन चाहिँ फुल टिप्नु त नि हौ भाउजू? अब फुल टिप्नु भन्नुहुँदैछ, अनि भाउजूले रोप्नु भएको फुल मैले कुन कुन टिप्ने टिप्ने मार्छ फेरि। अशोक दाइ कता पुगेर आउनुभयो?
म चाहिँ हटिया बिहिबारे।
ए, मेरो भ्लगमा स्वागत छ।
के छ तिम्रो भ्लग हो? ल एकदम तिम्रो अहिले भ्लगहरू राम्रो आइरहेको छ, यसरी नै अब राम्रो राम्रो बनाउँदै अगाडि बढेको राम्रो होइन।
हुन्छ दाजु।
अब म त के भन्नु र, तिमी अब सबैलाई समेटेर बनाउँदैछौ, त्यही खुसी लागिरहेछ मलाई।
आज फेरि छिन्ताङ देवीको मन्दिर पनि जाने अरे।
ए ल, छिन्ताङ देवीको मन्दिर हो भने त झन् राम्रो, त्यहाँ पनि बनाउने होला नि त।
मलाई पनि जाउँ भन्नुहुँदैछ। अनि अब म नि यसो मौका पाएको बेलामा जाउँ न त भनेर।
ल ठिक छ।
यो चाहिँ हाम्रो अम्बकको रुख, त्यहाँनिर चाहिँ अम्बक पनि फलिरहेछ, म अहिले तपाईँहरूलाई टिपेर देखाउँछु। अनि यहाँनिर चाहिँ यहाँ आन्टीले रोप्नु भइरहेछ क्या चुनाखरी। अहिले चाहिँ म अम्बक टिप्नुलाई अम्बकको रुखभित्र छिरिसकेको छु भन्दा पनि रुखमा छु कि। अनि अम्बक चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कति धेरै चाहिँ अम्बक भन्दा पनि थोरै छ, अरू फुल्दैछ होइन, फुल्नेहरू, अनि फल्ने चाहिँ फलिसकेको छ। यो चाहिँ बाह्रमासे अम्बक हो क्या हाम्रो चाहिँ। अनि यहाँनिर यो त होइन, यो यत्रो पनि खानु मिल्छ क्या, यो पनि पाकेकै हो क्या, मतलब यो चाहिँ अफ सिजन भएकोले गर्दाखेरि अलिक ट्याक्कै सिजन त होइन, अब बाह्रमासे भएर फुल्छ फलिहाल्छ क्या। अनि यत्रो यत्रो पनि कमलै हुन्छ। यहाँ पनि चाहिँ अहिले लड्छु होला फेरि, म यत्तिकै उभिरहेको छु क्या। मैले फुल पनि टिपिसकेको छु, फुल चाहिँ यहाँ छ, यो देख्न सक्नुहुन्छ होइन। ए अब मैले अम्बक पनि टिपिसकेको छु, यहाँ चाहिँ अम्बक चाहिँ मेरो बेस्टमा छ। अब यसलाई पनि त्यहीँ खनाउने हो। अब लगभग लगभग होइन सबै कुरो रेडी भइसक्यो, नरिवल पनि रेडी भइसक्यो, पातहरू पनि रेडी भइसक्यो, चामल पनि रेडी भइसक्यो, अनि फुल पनि रेडी। अब फल पनि, यो त फल त मैले आफै टिपेको, यस्तो बुन्नु सक्नुभएछ आन्टीले। यो पनि म यहीँ राखिदिन्छु, के गर्नुहुन्छ गर्नुहुन्छ। अब
हाम्रो आन्टी चाहिँ यहाँ प्याकिङ गर्नुहुँदैछ। आन्टी खै के के प्याकिङ गर्नुहुँदैछ,
टपरीहरू, फुलहरू, नरिवल, केरा, चामल, सुपारी, अनि त्यसपछि अबिर,
के के छ यो चाहिँ?
त्यो त खाजाहरू।
ए ए ए खै त अनि प्याकिङ गर्नु भएको छैन त?
एकछिनमा गर्ने टाइम छ नि त।
ए ए ल, म पनि रेडी हुन्छ अब। ल हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ।
हो
यहाँनिर ए सामान चाहिँ यति भएको छ। हामी चाहिँ पर जानुपर्ने हुन्छ यो सामान लिएर। त्यहाँनिर चाहिँ सुषमा दिदी हुनुहुन्छ, भेना हुनुहुन्छ, अनि दुईजना नानी।
एकछिन म त्यो गर्छु।
हेलो दाजु, मेरो क्यामेराले भेट्दैन होला, भेट्ने रहेछ। सबिन दाई अनि त्यसपछि विशु दाईलाई पनि मेरो भ्लगमा एकदम स्वागत छ। खोइ त अनि केही रियाक्सनै दिनु भएन।
हामी चाहिँ अब बाटो लाग्दैछौँ भनौँ न, पर सुषमा दिदीकोमा जाने, अनि त्यहाँदेखि चाहिँ त्यहाँसम्म गाडी आउँछ होइन आन्टी? के छ गाडी, कुन गाडी हो?
बोलेरो
बोलेरो? बोलेरोमा जाँदै रहेछौँ हामी चाहिँ।
पर उनीहरू सबै खान्छ ओर्छ, अनि गाडी फेरि किन रुगाइराख्नु, एकैचोटि खाइसक्छ अनि बोलाउने क्या।
ए ए उहाँ गएपछि बोलाउने? ए ए ठिकै हो त,
अनि यहाँ बोलाउँला, फेरि त्यहाँ गएर एक घन्टा बस्नु पर्ला, किन टाइम वेस्ट गर्ने। तल्लो बाटो एकैछिन पुगिहाल्छु।
ठिकै हो। ए
अब दिन त लामो छ।
उहाँ गएर को कोलाई भेट्नु हुने त माइती गाउँमा?
बोजूलाई, बहिनीहरू, छ्यामा लिँदा छ्यामा मामाहरू त तल धारमा झरेको छ नि त,
लीला छ्यामा पनि आउनुहुन्छ? ए आउनुहुने अरे उहाँ पनि?
आउँदैन भोलि राति त्यहीँ पुग्छ।
लीला छ्यामा
लिँदा छ्यामा माथि घरमा खाना त्यतै बनाउँछ आज।
ए घरमै हुनुहुन्छ? ए खाना पनि उतै खाने रहेछौँ हामीले त, मलाई त थाहै थिएन।
नरिवल सबै चढाइदिने, अब काठमाडौँ पटक्क नगर्ने, अनि त्यहाँदेखि सिधै दर्शन, अनि पातल एकछिन निस्किने, त्यहाँदेखि अनि पञ्चकन्यामा एकछिन रोकेर हेर्ने होला,
अँ अँ हजुर, पातल डाँडा पनि जाने हामी?
जानुपर्छ एकछिन होला। आनन्दले त्यही भन्दैछ।
ल पातल डाँडा पनि जाने भन्नुभयो, पञ्चकन्या पनि, अनि के अरे शहीद पार्क? शहीद पार्क चाहिँ कहाँ हो?
6000 टाइपको त त्यही पञ्चकन्या त हो नि, बाटोमै त हो।
ए मलाई थाहा छैन, ल भरे म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सुषमा दिदीको घर, यहाँदेखि जानुपर्ने हुन्छ हामी चाहिँ।
उहिले के अरे हाम्रो छिनाबाट नेबुके भन्ने मामा थियो, सेम त्यो मामा जस्तै नगरे त जतिखेर पनि।
के यो आन्टी म त उयो बिजी छु त, त्यो ढोका हो हुन्छ यस्तो भइरहेछ।
ए हुन्छ, नेबुके भन्ने थियो क्या एउटा मामा,
होस् न भन्नु न बुकेको बारेमा मलाई।
जहिले पनि खालि एउटा मोबाइल ए मोबाइल त्यो त क्यामेरा थियो नि, उहिले त रिल थियो नि त, रिल क्यामेरा बोकेर खिच
अनि त्यत्तिको त हुनु पऱ्यो नि त। उहाँ चाहिँ हाम्रो सुषमा दिदी हुनुहुन्छ।
उसले बनाउनु थाल्यो।
अनि मैले कम त यो भ्लग बनाउँछ।
हेलो गरिदिनु न।
हेलो।
आज हामी कहाँ जान आँटेको छौँ?
हामी देवीथान जान लागेको।
ए बर्थडे कसको?
अनि मामाले पनि
एलिसको।
उहाँको? ए लु, उहाँको बर्थडेको उपलक्ष्यमा हामी चाहिँ बुढी मामालाई होइन त?
उइ ल, बाई बाई एलिस।
उहाँको त बुढी मामालाई होइन कि कस्तो हुन्छ?
के अरे के अरे
बुढी मामाले अझै एड्रेस लिएर आऊ।
बुढी मामाले।
जान्न भनेको है
ए हाम्रो गाडी आइसक्यो। हजुर हुन्छ, यसमै जाने हो हामी चाहिँ। उहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ।
हेलो, नमस्कार, भेना फ्रम सिन्धुली।
सिन्धुली। हो, छिन्ताङ जानु भएको छ कि छैन?
छैन, फर्स्ट टाइम
फर्स्टचोटि
फर्स्ट टाइम हो।
हो।
हजुर।
यसैपालि।
ए
धनकुटा सेकेन्डचोटि,
हजुर हजुर।
अब मासतिर फर्स्टचोटि।
ए ल, राम्रो रमाइलो गर्नुपर्छ त्यसो
अब
ल ल ल,
भए।
आएपछि तिन जुरे जानुपर्छ शनिबार।
अब
यता यता एलिस र म यहाँ अगाडि अझ र
कहिलेतिर निस्किनु अब नेपालदेखि उता?
हामी 28, आज कति तारिक हो?
आज 23 24 कति हो?
28 तारिकको निक्ल्यो। ए, आज 24 तारिक,
हो त्यस्तै कति भइरहेछ
पछाडिबाट
एक महिनाभन्दा धेरै।
हामी यहाँ।
हजुर ठुलो गाडी
मामा हेलो, कम here भन, कम here.
ल आज इन्जोय गर्नुपर्छ अब। अहिले चाहिँ हामी अब यहाँ गुल्चर पुग्न आँट्यौँ, त्यहाँदेखि उकालो लाग्ने हो।
12 दिउँसो यहाँबाट
अनि त्यहाँदेखि कहाँ पुगिन्छ म तपाईँहरूलाई यसो अपडेट गराउँदै गर्छु। राम्रो छ उकालो चाहिँ। ल हामी चाहिँ अहिले शहीद पार्कमा आइसकेको छौँ।
यहाँ माथि
बवाल आउँदो रहेछ यहाँ।
पातले डाँडा हो, त्यहाँ टावर बनाएको छ। पातले डाँडा टावर।
भेनाले गर्नु हुँदैछ यहाँनिर।
कसरी मार्यो होला है यत्रोजना एकचोटि है?
यस्तो त सुन्तल फुट्दै गरेको कि चौतारा लाग्नुलाई गयो आएर ड्याङ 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 ठाउँमा गयो, आफै पनि हुँदैन एक ठाउँमा।
मदन भण्डारी, मदन भण्डारीको सानो है।
स्वर्गीय रामकुमारी राई, जन्म 2004 साल 10/12, मृत्यु जेठ 46, 36 साल।
अहिले हामी पाटन जान्छौँ नि त्यस्तो 36 साल 7 27मा माथि
फोटो खिच्ने हौ। एलिस पर्खाइ
यहाँ चाहिँ मदन भण्डारी फेरि कस्तो अचम्म लाग्दो है भेना, यत्रोजनालाई।
हो हो
यहाँको त फोटो पनि थिएन होला, यो अन्दाजले राखेको नि होइन।
यो हो अन्दाजले बनाएको यसो।
हजुरलाई यहाँ यो ठाउँमा आएर कस्तो के लाग्यो त भेना?
मलाई चाहिँ अब खुसी हुने त कुरा छैन होइन भाइ, एकदमै दुःख लाग्यो नि।
हजुर
अब उनीहरू त्यसैको सपना त पुरो भएको छैन होइन।
हजुर
त्यत्रो शहीदहरू एकै ठाउँ मर्नु, सिधा सादा जनताको छोराछोरी होइन।
हजुर
त्यसैले अब यो ठाउँमा आयो, यो ठाउँ भूमिलाई टेकियो, अब यस्तो शहीदहरूको त चाहिँ शालिगलाई देख्न पाए खुसी, तर उनीहरूको सपनाहरू अपुरो भइरहेको प्रति दुखी है। त्यही त्यो आरोप लाग्यो नि सबैलाई।
हजुर हजुर।
गाडीबाट
ल अब चाहिँ हामी पातल डाँडातिर जाँदैछौँ, माथि पातल डाँडा।
छोटु काजी
ल कता आन्टी पातल डाँडा?
उता हेर्नु न बुढो,
उता माथि रहेछ पातल डाँडा है, उता माथिको हो।
त्यहाँ लडाइँ परेको रे क्या।
ल अब हामी त्यहाँ जाँदैछौँ। ए यहाँनिर चाबी नल्याइकन छिर्नु दिँदैन पो? ए यसरी छिर्नु सक्नुहुन्छ। चाबी चाहिँ कहाँ हुन्छ भाइ?
उयो पर दोकानमा।
यहाँ पर दोकानमा? नत्र त यहाँ फटाइ काम गरिहाल्छ होला फटाहरूले अनि, होइन?
हजुर।
यहाँ पनि रहेछ। उहाँ चाहिँ चाबी पुऱ्याउनु जाँदैछौँ। अब हामी चाहिँ गाडीमा चढ्नै। ल अहिलेलाई बाई बाई, हामी पातल डाँडा पुगेपछि भेट्नेछौँ।
एलिस, ल हाम्रो गाडी, हाम्रो युट्युबर भाइ, के हो भाइको नाम?
विशाल तामाङ।
विशाल तामाङ, हाम्रो चाहिँ फेमस युट्युबर। एलिस आऊ, उता नजाऊ छोरी, स्टप। एलिसलाई बस त ल।
यता हेर एलिस, एलिस अलि आऊ त ल, नउक्रिउ न, यता हेर एलिस।
नानीहरूसँग त एकदमै
यसो जोगाउने नानीहरू छ। आन्टी त फर्किनु। आमामा खतरा देखिरहेको छ,
वालोले केही देख्दैन।
मजाले देखिँदैन, लड्छ है।
एलिस, एलिस, Be careful.
Be careful. के पो हामी चाहिँ पातल नालाको यहाँनिर छु मैले चाहिँ। इगल इगल चिल। आमामा कहाँ यो त चिल होइन नि। कता मारेको अरे आन्टी?
यो गाउँ गाउँमा, त्यो गाउँमा नि
हँ कति 16 जना कि 32 जना हो? 16 जना हो।
कोही यहाँ कोही तल। लु जाउँ, लु लु लैजाउँ।
ए हाम्रो आन्टी चाहिँ यहीँको हुनुहुन्छ क्या, अनि त्यही भएर आन्टीले कहानी भनेर
म यहीँको त हो नि, जन्मेको यहीँ हो। यो पाताल जङ्गल भनेको देखेको छुइनँ।
पानीको मुहान देख्नुहोस् है।
यो पाताल जङ्गल के यहाँभित्र हामी घुम्नु आउँथ्यौँ। त्यो एउटा जीवन के जीवन फुल भन्ने पाउँथ्यो क्या, यस्तो यत्रो पात भएको, त्यो चाहिँ रुखमा टिपेर लान्थ्यौँ क्या हामी। त्यो चाहिँ एकदम घुम्नु आउँथ्यौँ त नि।
यहाँ आउनुहुन्थ्यो तपाईँहरू?
त्यो चाहिँ के हुन्छ,
त्यो चाहिँ त्यो फुलले चाहिँ मान्छेको जति बचाउँछ त्यति आयु लामो हुन्छ भन्दा अनि घरमा ल्याएर राख्थ्यो, के गर्नुहुन्छ मरिहाल्थ्यो नि। त्यसो हिँड्नु गाडी विराट जाउँ ल।
के हो भन्नुहुन्छ भनेको त। त्यो पनि तलसम्म एकछिन हिँड्दै आउँछ।
यसलाई के भन्छ थाहा छ?
हजुर ला म त बिर्सेँ यो त।
यसको नाम के हो?
बाबा जा बाबा।
मिलाउने हाउतिर चाहिँ
मिलाउने यो हो। ए हामी अलिकति यस्तो लेकतिर हुर्केन कि भएन, त्यसले गर्दा अलिक थाहा छैन।
के भन्छ सोत्तर
उन्यु उन्यु उन्यु
उनी यही हो। यहाँनिर कस्तो राम्रो फुल पनि रहेछ।
चराहरूलाई सुकाएर ओछ्यान
त्यो एउटा उखान पनि छैन, 12 वर्षमा उन्यु फुल्यो गुको गन्ध भने त्यसो भन्छु।
ए
यो त मिठो पनि छ त, यसको यत्रो दाना फल्छ।
त्यसलाई भन्छ अङ्गेरी, अङ्गेरी, अङ्गेरी,
फुल हजुर यो अङ्गेरी
अङ्गेरी होइन नि,
अङ्गेरी।
यो ए
हजुर, यसको चाहिँ पछि फल आउँछ, त्यो यसो
हजुर
खान्छ रातो।
फक्रिन्छ, फक्रिएपछि त्यो खायो भने जिब्रो कालो हुन्छ होइन, मजा आउँछ क्या, मसी जस्तै हुन्छ क्या, मसी हामीले टटको टोक्छौँ नि त्यस्तै मिठो हुन्छ।
ए ए ए ए हजुर हजुर। ए कस्तो राम्रो फुल हुँदा। ए मैले पनि भेटेँ। यो पनि पोख्नु न। Do you like it?
Yes, I like it भन, I do भन।
ए कस्तो राम्रो बोल्यो।
It's a very nice place भन। It is such a beautiful place भन। Place making me much mesmerizing भन त। यता हेर भन।
ल अब चाहिँ हामी गाडीभित्र चढेर छिन्ताङ देवीको मन्दिरतिर लाग्दैछौँ। ल ल करिब 4 देखि 4.5 घन्टाको यात्रा पछाडि हामी चाहिँ छिन्ताङ देवी मन्दिरमा आइसकेको छौँ।
अहिले म ल
यहाँ तल छ छिन्ताङ देवी मन्दिर चाहिँ होइन। अनि यहाँनिर अब अङ्कल हुनुहुन्छ हामीसँग। अङ्कलको नाम चाहिँ के?
मलाई चाहिँ कान्छा दाइ भनेर चिन्छन्।
कान्छा दाइ गाडीको त्यति भनेपछि भयो होइन।
अँ अँ भयो,
यता प्रायः आइराख्नुहुन्छ।
यहाँ दाइ
अँ आइरहन्छु म त।
ए ल अब यहाँदेखि तल जानेछौँ हामी चाहिँ।
आऊ बिराज आऊ।
बिराट आउनु।
चढाउनु ल्याएको होला।
यो सबै कुखुरा चराउनु त ल्याएको। ऊ बोका बोक्दैछ हाम्रो कान्छाले। यहाँ तल भलिबल पनि हुँदो रहेछ है। ल यो बोका पनि चढाउनु। कान्छा, हेलो कान्छा, यो चढाउने बोका हो यो। आमामामामामा। ए 12 वर्षभन्दा माथिका महिलालाई मन्दिरभित्र प्रवेश निषेध भनेको रहेछ। यहाँ छिरो भने चाहिँ अलिक उहाँहरूलाई नै समस्या हुन्छ भनेको सुनिरहेको थिएँ।
यहाँदेखि बाटो छ जस्तो लागिरहेको छैन रहेछ।
आबा।
जम्दै
किन दिएको त्यत्रो? त्यहाँ चान्चुने थियो त अनि।
कोही राँगा पनि ल्याएको हो त?
आज पञ्चौली।
आज पञ्चौली रहेछ।
पञ्चौली हो।
ए पञ्चौली रहेछ। पञ्चौलीमा चाहिँ के गर्छ
यो जम्मा परेवा, हाँस, बोका, कुखुरा, राँगा।
त्यतिलाई? के ए उहाँ हाँस आमामा कति धेरै।
त्यति चाहिँ बलि चढाउने हो।
ओ
ए मङ्की।
ले यिनीहरू त यहाँ हिँड्दैछ त। नखोस है मेरो फेरि रुमाल खोसिस् भने त फेरि तेरो ल। आमामा आउनु।
नमस्ते गर।
नमस्ते। आमामा के अरे Monkey no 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 तल मम्मा।
Alice monkey. A
नागदेवी रहेछ यी। कस्तो राम्रो पानी कहाँ बनाउँछ र यतातिर नेपालमा त। झन्डै लगिदिएको नि हौ। निर्माण कार्य पुरा हुँदै रहेछ अहिले, भट्टाभट जाँदै रहेछ। मेन मन्दिर चाहिँ यो हो होइन, यो माथिको देख्न सक्नुहुन्छ, पुरै निर्माण कार्य हुँदै रहेछ। ओ लाइनमा पो बस्नुपर्ने रहेछ त। के गर्नु यो म चढाएर आयो त्यहाँ दिएर आइहाल्छु। ल हामीले चाहिँ चढाइसकेको छौँ। अब हामी चाहिँ जाँदैछौँ माथि, कहाँ घरमा जानुपर्ने छ। यता साइड लाग्नुपर्ने होला। पञ्चौली रहेछ आज। आजैलाई आज पञ्चौली अरे नि त। ए आमामा बाँदरहरू त हो यहाँ हो क्या, उहाँहरूले पूजा गर्ने चाहिँ छोरी मान्छेहरूले। यो गेटदेखि यता चाहिँ आउनु उहाँहरू पाउनुहुन्न क्या, त्यसैले यहाँनिर चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ। खोला हो कि के हो के गरे हौ।
जाऊँ।
हाम्रो कता हो?
ऊ पर रहेछ।
उतै हो जाने हामी?
अँ उतै हो। ल है, हामी चाहिँ फाइनली आन्टीको घरमा आइपुगेको छौँ, माइती घरमा।
पुरानो घर यो चाहिँ पछि मामाले
ए लु भित्र
स्मेल लाग्यो।
यो चाहिँ घिउ, दाल, आलु, अनि यो फिलिङ्गेको अचार, आलु र यो के रहेछ, अनि यो चाहिँ आलु र कटहर, आलु र कटहर रहेछ, अनि यो चाहिँ अचार।
अलिकति दिनु न तरकारी
मैले चाहिँ हात धोएको छुइनँ, अब हात धोएर खाने हो, अनि त्यसपछि जाने हो।
यताले मम्मीलाई दियो
कति राम्रो देखिएछ हौ।
उसलाई त कति क्युट देखिरहेछ नि।
ढेँडो लाएर
ल है, अब चाहिँ हामी जानु लागेको छौँ। यता हाम्रो मामा हुनुहुन्छ। ल मामा बस्नु ल, अब पछि आउँदा भेटौँ न। ल हस् हुन्छ मामा, ल हस् हुन्छ। ल श्यामा ल।
ल भाइ, कुन बाटो जाने?
हजुर, अब हिलेबाट होला।
कुन बाटो जाने? त्यो अघिको बाटो त ओह्रालो लास्टै डेन्जर छ यार त्यो त।
होइन होइन,
होइन, अँध्यारो होइन।
बाई गर्नु रहेछ।
अघिको त
अप्ठ्यारो है।
अघिको त भिड,
अर्को होला सायद,
हिले
ए
खै उहाँलाई थाहा छ। एलिस बाई गरिदिनु।
सबैलाई यता।
ल अब हामी चाहिँ लाग्यौँ है यहाँनिर खानासाना
ल।
यसको चाहिँ आधारमा पनि खिच्दैन छ, आधारमा खिच्दैन छ।
खाएर। खिच्ने नै अँध्यारोमा हो नि। फाइनली गाइज, अहिले चाहिँ रातिको 9 बजेको छ, अनि हामी चाहिँ 9 बजे ट्याक्कै यहाँनिर धनकुटा आइपुगेको छौँ छिन्ताङ देवी थानबाट होइन। अनि अब चाहिँ मैले भ्लग बन्द गर्नुपर्ने हुन्छ। सो गाइज, अन्तिमसम्म हेर्नुभएको छ भने सबैलाई धेरै धेरै धन्यवाद भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.